ल भाइ बहिनीहरू, स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। भाइ बहिनीहरू, अघिल्लो भिडियोमा हामीले के को बारेमा पढाएको थियौँ भन्दा our national heroes नै पढाएको थियौँ, तर त्यहाँ हामी को कसको पढाएको थियौँ? जनक, सीता, बुद्ध, अनि को शङ्खधर र अंशुवर्माको बारेमा पढाएको थियौँ हो। अब हामीले नेसनल हिरोजकै, हाम्रो राष्ट्रिय नायककै बारेमा पढ्छौँ, तर पृथ्वीनारायण शाह, बलभद्र र अमर सिंहको। तर यहाँ थोरै कन्भर्सेसन डाइलगको तरिकाले दिएको छ, हेरौँ कसरी दिएको छ, इन्ट्रेस्टिङ हुन्छ है। ल है, सबैजना ध्यान दिएर क्लासमा पढौँ है। ल सुरु गरौँ है त। ल पहिला सुरु भन्नुहोस् त, our national heroes भनेको जस्तै अब के भनिन्छ नेसनल हिरोजलाई? एकमुष्ट नेसनल हिरोजलाई नेपालमा के भनिन्छ? हाम्रो राष्ट्रिय नायक है। पृथ्वीनारायण शाह, बलभद्र अनि अमरसिंह थापा। अब पृथ्वीनारायण शाहको थाहा छ तपाईँलाई हो? पृथ्वीनारायण शाह त जसले नेपाललाई एकीकरण गर्नुभयो उहाँ पृथ्वीनारायण शाह हुनुभयो, ठिक छ। र बलभद्र भनेको पनि तपाईँलाई थाहा छ। अब बलभद्रको, अमरसिंह थापाको तपाईँलाई थाहा नभएको हुनसक्छ, को रहेछ त? अब बुझौँ है त। ल अब Mukesh had an exciting dream last night हो। In his dream, he met some of our national heroes, spoke to them. The following is the conversation we had with them. मुकेशले एउटा सपना देखेको रहेछ। सपनामा ऊ नेसनल हिरोसित कुरा गरेर रहेछन् र के के कुरा भएर चाहिँ नेसनल हिरोसित कस्तो इन्ट्रेस्टिङ है कुरा गरौँ, हेरौँ है त। मुकेश, नमस्ते, I am Mukesh. You look like Prithvinarayan Shah. अरे ल है, you look like Prithvinarayan Shah, त पृथ्वीनारायण शाह जस्तै हुनुहुन्छ। ऊ सपना देख्दैछ, सपनामा बोल्दैछ। अनि पृथ्वीनारायण शाहले भन्नुहुन्छ, yes, I am Prithvinarayan. I am the one to begin the unification of several scattered states into one single Nepal. Prithvinarayan शाहको पालामा सबै राज्यहरू छरिएर बसेका थिए, छुट्टा छुट्टै तरिकाले बसेका थिए र सबै राज्यलाई जोडेर एउटा सिङ्गो नेपाल बनाउने काम मैले गरेको हुँ भन्नुभएको छ। मुकेशले के भन्नुभयो भने फेरि, then please tell me why do you raise your one index finger in a statue. अब मुकेश सोधेछ, तपाईँले प्लिज भन्नु, तपाईँले पिक्चरहरूमा जुन यो एउटा औँला उठाउनु भएको छ, इन्डेक्स फिङ्गर, त किन उठाउनु भएको छ पिक्चरमा भनेर सोधे। पृथ्वीनारायण शाहले भन्नुभयो, great question Mukesh, it signifies all Nepali as one. We will be strong if Nepal remains united. Though we are of different castes with different languages, we all need to live in peace and harmony. राम्रो प्रश्न सोध्यो मुकेश। It signifies all Nepali as one. हामी सबैलाई एउटै मान्छौँ, यसले हामी सबै नेपाली एक हौँ भनेर भन्छ। र we will be stronger, हामी नेपाली तबसम्म बलियो हुन्छौँ जबसम्म हामी एकबद्ध, एकीकृत हुन्छौँ। एकीकृत भनेको एकै साथ हामी सबैले एक, हामी सबै फरक छैनौँ, हामी एक हौँ, सबैजना नेपाली हौँ भन्ने भावना हुन्छ। Though we are of different caste with different languages भनेको त हो, त्यो त हो कि हामी विभिन्न फरक जाति भाषा हाम्रो हुनसक्छ, फरक जात फरक भाषा, तर हाम्रो एउटै आइडेन्टिटी, हाम्रो एउटै चिनारी भनेको हामी नेपाली हो। We all need to live in, जस्तै के भनेछ यहाँ त, सरी, जस्तै यहाँ के भनेछ भने we all need to live in peace and harmony भनेको शान्ति र सबैजना मेलमिलाप गरेर बस्नुपर्छ भनिएको छ है। So though we are of different caste and language, we all need to live in peace and harmony. अब मुकेशले सोध्नेछन्, अब यसलाई पहिलो गरौँ ल। Did you do the great deeds of unification of Nepal alone yourself? के तपाईँले यो काम एक्लै गर्नुभएको हो त नेपाललाई एकीकृत गर्ने? अनि पृथ्वीनारायण शाहले भन्नु, not at all, I worked out a plan and set on it. मैले एउटा योजना बनाएर त्यसमा काम गर्न थालेँ। I encourage the army to accomplish the task of unifications. मैले सम्पूर्ण योद्धा आर्मीहरूलाई, योद्धाहरूलाई चाहिँ मैले उनीहरूलाई हौसला दिएँ, इन्करेज गरेँ होइन, मोटिभेट गरेँ, इन्करेज गरेँ यो युनिफिकेसन कामको लागि। र they were brave and daring to make it happen. र उनीहरू यतिसम्म बहादुर थिए कि उनीहरूले यो गर्न सके। At that time there were fears from India and China. The Nepalese knew how to defend the country from those fears. त्यतिखेर नेपालको लागि डर थियो इन्डिया र चाइना, तर हामी नेपालीलाई थाहा थियो त्यो डरसित कसरी लड्नुपर्छ, कसरी जुझ्नुपर्छ भन्ने कुरा भन्दै हुनुहुन्छ पृथ्वीनारायणले। अब मुकेशले भन्छ, now I would like to ask a question to Balabhadra. Is it true that you showed a great courage to at Nalapani? ल हेर्नुहोस् है, अब बलभद्र नालापानी युद्धसँग सम्बन्धित हुनु रहेछ। ल हेर्नुहोस् है त, ल हेर्नुहोस् के रहेछ कुरो।
बलभद्रले भन्नुहुन्छ, "Yes, Mukesh, we kept fought against the British soldiers. We had only little food and water, but we didn't give up hope." हामी ब्रिटिस सोल्जरहरूसित, हामी अङ्ग्रेजहरूसित लड्दै बस्यौँ। हामीसित थोरै पानी र अन्न मात्र थियो, तैपनि हामी डटेर लागिरहेको, हामी हार मानेनौँ। If the every force tried every way to tempt me, but I was not the type to be tempted. It was our duty to protect our country. अब टेम्प्टेड भनेको के हो भाइ बहिनीहरू भन्दाखेरि प्रलोभन भन्छ है। के भन्छ? जस्तै कहाँ लेखेको छ हेऱ्यो नि त, टेम्प्टेड भनेको प्रलोभन है। प्रलोभन भनेको लोभ देखाउने होइन, तिमीलाई यो दिन्छु, तिमीले यो राज्य छोड या देश छोडमा यो लडाइँ छोड, हामीले तिमीलाई यो दिन्छौँ, तिमी हार मान। तर उहाँले मान्नु भएन, because he was patriotic, देशभक्त हुनुहुन्थ्यो। सो अब if bold people like us had not defended this country, we would have lost this country. We were ready to die for the country. We never surrender for the foreigners. So बलभद्रले चाहिँ युद्ध लडिरहनु भयो। नालापानी युद्धमा जितेको कारणले गर्दाखेरि नै अहिलेसम्म पनि हामी नेपाल भनेर चिनिएका छौँ, नेपाली भनेर चिनिएका छौँ, नेपालीहरूमा गर्व पनि गर्छौँ हो। अब बलभद्र खासमा ठ्याक्कै भन्दा नालापानी युद्धमा चाहिँ उहाँको कस्तो भन्दाखेरि Balabhadra was a Nepalese military commander हो क्या, उहाँ चाहिँ कमान्डर हुनुहुन्थ्यो होइन। अरू उहाँ नेसनल हिरोज पनि हो। He was highly praised and military skill. अब उहाँले चाहिँ नालापानीमा चाहिँ आङ्ग्लो नेपालिज वार भन्छ चाहिँ, नालापानी युद्धमा चाहिँ एकदमै डटेर लड्नु भएको चाहिँ थियो होइन। सो यो कुरा चाहिँ बुझ्नु पऱ्यो है, नालापानीमा एकदम डटेर लड्नु भएको थियो, ठिक छ। र देशको लागि मर्न पनि तयार हुनुहुन्थ्यो उहाँ है, कमान्डर हुनुहुन्थ्यो त्यो युद्धको समयमा। Mukesh, I heard that you were self respect nature, is that true, great Amar Singh? अरे अमर सिंह थापाले अब आत्मसम्मान गर्ने खालको एकदम आफूलाई सेल्फ रेस्पेक्ट, आफूलाई आफ्नो सम्मान गर्ने, सेल्फ रेस्पेक्ट आत्मसम्मानको कुराहरू एकदम ख्याल गर्नुहुन्थ्यो अरे तपाईँले, हो अमर सिंह थापाजी भनेर सोधेछ मुकेश। अब अमर सिंह थापा को रहेछ त अब हेरौँ है त। Yes, you are right. Once the Britons urged me to join them to work for them. They also offered me a high rank and cash. अब हेर्नुहोस्, उहाँले भन्दै हुनुहुन्छ अमर सिंहले, हो मलाई ब्रिटिसहरूले मलाई आफूसँग काम गर्नको लागि धेरै ठुलो ऱ्याङ्क र पैसा दिने प्रलोभन देखाए हो, र I was not a person to be tempted by such thing, र म त्यस्तो प्रलोभनमा पर्ने मान्छे थिइनँ। Only traitors deceive the country, only traitors deceive the country, they राष्ट्रघातले मात्र यस्तो काम गर्छ होइन। सो मुकेशले भन्नु, nowadays many wish to go to foreign country, why didn't you go do so, you were offered money and rank. आजभोलि त सबैजना देश छोडेर जान खोज्छन् पैसा र तह पदको लागि, तपाईँ किन जानुभएन भन्दा अमर सिंह थापाले भन्नुभयो, Mukesh, nothing is superior to the country you were born in. कुनै पनि कुरा आफ्नो जन्मभूमिभन्दा ठुलो छैन। If the wise, the capable and the brave escape duties, who else will take up the responsibility. यदि बहादुरहरू नै आफ्नो कर्तव्यबाट विचलित भएर होइन आफ्नो व्यक्तिगत सुख शैलको निम्ति देश छोडेर जान्छ, आफ्नो जिम्मेवारी बिर्सन्छ भने यो देश कसले हेर्छ त भन्दै हुनुहुन्छ अमरसिंह थापाले हो। Who will protect it, कसले बचाउँछ देशलाई? That's why we live here and fought for it. त्यसैले हामी यहाँ बस्यौँ र देशको निम्ति लड्यौँ भन्दैछन्। अब प्रश्न नम्बर 1 मा हेरौँ भाइ बहिनीहरू, एक्टिभिटिजमा read out of the above dialogues with necessary gestures. अब जस्तै मैले भने कतिपय कुरामा एकदम चिच्याएर बोलेँ, कतिपयमा शान्त बोलेँ, यसरी मिलाएर एकदम हात चलाउँदै एकदम अमरसिंह थापा बोल्दा ठुलो स्वरमा, मुकेश बोल्दा पोलाइट स्वरमा एउटा गेस्चर मिलाएर डायलग तपाईँले क्लासमा प्रस्तुत गर्नु अरे है। ल ठिक छ। ल अर्को कुरा, what lessons have you learn from Prithvinarayan Shah, Balabhadra and Amar Singh Thapa, write in short. Prithvinarayan शाहबाट र बलभद्र अमरसिंह एकमुष्ट रूपमा प्याट्रियोटिजम देशभक्ति होइन, अनि सेल्फ रेस्पेक्ट। अमरसिंह थापाबाट सेल्फ रेस्पेक्टको बारेमा बुझ्यौँ, बलभद्रबाट चाहिँ के अरे तपाईँको ब्रेभरीको बारेमा सिक्यौँ होइन, अनि त्यसपछि अर्को चाहिँ अनि पृथ्वीनारायण शाहबाट इम्पोर्टेन्स अफ युनिफिकेसन्स एन्ड ब्रेभरीको बारेमा सिकौँ। यो बारेमा तपाईँले भनेर मिलाएर लेख्नु है त, मैले तपाईँलाई हिन्ट मात्र दिएँ, मैले हिन्ट दिन्छु, तपाईँले मिलाएर लेख्नु काम तपाईँको, आफूले लेख्न सिक्नुपर्छ भाइ बहिनीहरू है, मैले हिन्ट चाहिँ दिएँ। Collect the pictures of the national heroes in the lesson, paste each of them on a separate piece of paper, give their introduction, write about the works had carried out below the pictures and display them in the class.
तपाईँले सबै यो किताबमा भएका व्यक्तिहरूको जुन फोटोहरू छ, त्यो फोटोहरू कता कताबाट निकालेर तानेर चप्काउने कपीमा र उहाँहरूको बारेमा डिस्क्रिप्सन आफै लेख्ने, थपेर, म आमा बुवासित सोधेर पनि है। यो तपाईँको होमवर्क हो, ठिक छ। यति कुरा गरेको छ। It is the duty of us to live with dignity and work for progress and prosperity. अब यो हामी सबैको दायित्व हो कि हामी एकदमै स्वाभिमानी तरिकाले र सम्पन्न तरिकाले, समृद्ध तरिकाले हामी नेपालमा बस्न पाऊँ, होइन। यो हाम्रो कर्तव्यलाई विकासको बाटोतिर लगाउँ, त्यो हाम्रो कर्तव्य हो भन्न खोजिएको छ है भाइ बहिनीहरू। ल, आजको क्लास यहीँ सक्यो भाइ बहिनीहरू। अब अर्को क्लासमा हामी our national heroes भनेर फेरि अरू नेसनल हिरोजको बारेमा पढ्छौँ। अहिले बिदा माग्छौँ भाइ बहिनीहरू, बाई बाई।